मेरो 7 वर्षमा हो।
7 वर्षमा बिहे।
हजुर, दिदीलाई पनि पिट्यो, मलाई पनि पिट्यो।
गाउँ।
मेरो आमा पनि छैन, कोही पनि छैन, मेरो मरिसक्यो। एकजना गाउँको माइजू छ, मलाई राखिदिनु भनेर अनि यहाँ आएर ल्याएर राखिदिएको मलाई। हामीलाई छोडेर जानु भने हामीसँगै पछि पछि जाने हो नि। राम्रो राम्रो लुगा लाएर बस्ने रहर छ, साथीहरूसँग भेला भएर बस्ने रमाइलो छ। क्याम्पसको नानीहरू, कलेजको नानीहरू आउनुहुन्छ, अन्त हामीले टिका लगाइदिने हो।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, यति बेला चाहिँ हामी गङ्गपुको हिमालयन वृद्ध आश्रममा आएका छौँ र एकजना आमा हुनुहुन्छ आज हामीसँग कुरा गर्ने क्रममा। उहाँ आमालाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। आमा नमस्ते।
नमस्ते, मेरो भीमादेवी बस्नेत छेत्री हो नाम। मेरो गाउँ जिरीदेखि पारपट्टि बाम्ती भण्डार हो। पहिला भने छोरी पहिला इन्डियामा थिएँ होइन म।
तपाईँ पहिला इन्डिया बस्नुहुन्थ्यो?
अनि पहिला इन्डियामा थिएँ म। मेरो विवाह इन्डियामै भएको। अनि श्रीमानको घर चाहिँ यता रामेछाप हो, रामेछाप हो।
हजुर।
अनि त्यहाँदेखि पहिला मेरो श्रीमान पनि 5-6 वर्षबाट उता इन्डिया नै जानुभएछ घरबाट।
झापाबाट फेरि इन्डिया जानुभयो?
होइन, जिरीबाट भनौँ न, जिरीबाट। खास घर चाहिँ मेरो बाम्ती भण्डार हो, मेरो बुढाको पनि मेरो पनि। अनि त्यहाँदेखि अब सजिलोको लागि अब कसैलाई रामेछाप भन्ने, कसैलाई जिरी भनिदियो, अन्त तोकेर भन्यो भने मेरो बाम्ती भण्डार हो घर।
आमा हजुरको परिवारमा को को हुनुहुन्थ्यो पहिला?
पहिला मेरो हुनुहुन्थ्यो के मम्मी पनि बा पनि हुनुहुन्थ्यो, दुईजना। खास हामी मेरो बाउले चाहिँ नौटी श्रीमती ल्याउनु भएको, नौटी श्रीमती ल्याउनु भएको। जेठीआमापट्टिको चाहिँ एकजना दाइ थियो, दाइ थियो।
हजुर
अनि आमाहरू चाहिँ कोही बेला कोही अब अरूसँग जानुमा कोही बित्नु भयो।
हजुर।
अनि एकजना जेठी आमा चाहिँ बाँच्नु भएको रहेछ। अनि बाले अन्त बुबाले चाहिँ अंश बनाइदिएर जेठी आमालाई अंश दिएर जेठी आमा चाहिँ छुट्टै बस्नु भएको रहेछ पहिला।
अनि आमा हजुरले कति वर्षमा बिहे गर्नुभयो?
मैले चाहिँ कहानी लामो छ नानी, कहिले पनि सकिँदैन मेरो कहानी। मेरो माइती गाउँ चाहिँ उता कालिम्पोङ हो, इन्डियाकै छेउमा कालिम्पोङ हो। उहाँ मम्मी बाबा हुनुहुन्थ्यो। अनि त्यहाँदेखि हामी कान्छीपट्टिको चाहिँ 3 बहिनी 1 भाइ हो।
ए
जेठी बहिनी दाइको चाहिँ अन्त बाहिर गएको थियो। अनि त्यहाँदेखि पसल थियो। अनि बाबु त अब बाह्रको काठ पहिला व्यापार गर्न जानुहुन्थ्यो होइन।
हजुर।
अनि मम्मी चाहिँ अन्त घरमा बसेर पसल गर्ने।
ए
अनि भाइ बहिनी सानो सानो, अनि उनीहरूलाई पकाएर खुवाउने, भाइ बहिनीलाई चाहिँ स्कुल पठाउने।
हजुर। तपाईँले गर्नुहुन्थ्यो? ए
अनि त्यहाँदेखि स्कुल पठाउने। अनि म पनि जान्छु नि, मम्मी बाबा स्कुल भन्दा नि ओ जानु हुँदैन के छोरीको जात अर्कै भित्र टाल्ने जात, गाईको पुच्छरसम्म जात किन जानुपर्छ, छोराले पढ्ने हो भनेर जानु दिनुहुन्न थियो कि।
ए
मलाई जब साथीहरू जाँदाखेरि भाइ बहिनी जाँदाखेरि म रहर लाग्थ्यो, रहर लाग्थ्यो।
त्यही त।
त्यहाँदेखि म चाहिँ भागेर बा अब बा हुनुहुन्थेन, बाहिरमा जानुहुन्थ्यो, म मात्रै पसलमा हुनुहुन्थ्यो। मलाई त अब जेठी छोरी ठुली खै ठुली खै भन्दाखेरि मम्मीलाई सोध्नु भएछ होइन, ठुली खै साथी कहाँ गयो कि कता गयो थाहा छैन भनेर मम्मीलाई। अन्त मम्मीलाई पनि थाहा थियो नि त, मेरो बाबुको आनी बानी बित्नुहुन्थ्यो बेसरी।
ए
अन्त आमा मम्मीले जोगाइदिनु भएछ। अनि पछि मेरो कान्छो बाबुको छोरी पनि स्कुलमा जान्थ्यो। पछि कान्छो बाबुको छोरी पनि सँगै आयौँ हामी। अनि मैले भने अब मलाई बुबाले स्कुल जानु दिन्न, तर तिमीहरूलाई थाहा छँदैछ कि म अघि जान्छु कि पछि जान्छु, तिमीहरू अघि जाऊ भने। अनि म अघि आएर अनि बाटामा लुकी बस्थेँ कि लुकी बस्थेँ। पछि अन्त त्यो कान्छो बाबुको छोरीहरू साथीहरू स्कुलबाट आउँथ्यो, घर घर आउँथ्यो। अनि पछि कान्छो बाबुकोमा गएर हाम्रो बुबाले सोध्नुहुन्थ्यो, ठुली खै भनेर सोद्धाखेरि अन्त खै थाहा छैन देख्नु भनेर भनिदिने।
ए
अनि भन्यो भने साथीहरूलाई गाली गर्थेँ, मेरो दिदीलाई पनि पिट्यो मलाई पनि पिट्यो। पछि अन्त भाइ बहिनीलाई सोध्नुहुन्थ्यो, खै हामीलाई थाहा छैन बा भनेर भन्थेँ। भाइ बहिनीलाई सानो सानै थियो।
त्यसै भन्थ्यो। पछि अन्त एक दिन त मास्टरकोमा जानु पर्ने, स्कुल जान्छ कि भागेर अब हामीले नजानु भनेको थियो, भाइ बहिनीसँग साथीसँग जान्छ भनेर
अनि आमा हजुरले कतिसम्म पढ्नुभयो?
भागेर म भन्दैछु, भागेर त्यहाँदेखि बुबा जानुहुन्थ्यो होइन। अनि त्यहाँदेखि गएर मास्टरकहाँ सोध्नुहुन्थ्यो। अन्त यहाँ हाम्रो ठुलो छोरी आउँदैन, आउँथ्यो आउँथ्यो पढ्न भनेर सर लगाइदिनु भएछ। अन्त आएपछि मलाई के घरमा अन्त घुमाइ घुमाइ सिस्नोले पिट्नुहुन्थ्यो कि किन गएको भागेर भनेर भन्नुहुन्थ्यो। त्यहाँदेखि अन्त म त्यो अन्त मैले अब 2 क्लास पढेको छ, आफू नेपाली पनि नाम चाहिँ लेख्न आउँछ मलाई, आउँछ आउँछ।
ए, तपाईँलाई नाम पनि लेख्न आउँछ नेपालीमा? भनेपछि 2 कक्षासम्म तपाईँले पढ्नु भएको छ।
त्यो भागी भागी गएर 2 कक्षा चाहिँ पढेको छ मैले।
हजुर। अनि आमा हजुरको बिहे चाहिँ कति वर्षमा भयो?
मेरो 7 वर्षमा हो।
7 वर्षमा बिहे।
हजुर, मेरो खास 2 बिहे हो, पहिलाको चाहिँ 7 वर्षमा भएको हो।
पहिलापट्टिबाट सन्तान छ कि छैन?
छैन छैन, पछि दोस्रो बिहे गरेको 19 वर्षमा।
छैन। पछि दोस्रो बिहे गर्नुभयो। दोस्रो बिहे चाहिँ कति वर्षमा गर्नुभयो? 19 वर्षमा।
हजुर, एउटा छोरी छ,
त्यहाँ त्यसपट्टिबाट सन्तान एउटा छोरी छ।
अहिले इन्डिया गएको छ, बरु नेपाल टाढो बस्दो रहेछ। अनि त्यहाँदेखि मलाई अब त्यतै वरिपरि बस्थेँ नि, आमा छोरी छुट्टै 10 वर्ष जति भइरहेको थियो, 10 वर्ष जति भइरहेको थियो। अन्त छोरीले थाहा पाएछ आमा त फलाना ठाउँ बसेको रहेछ भनेर। अनि त्यहाँदेखि छोरीले बोलाएर ल्याएर कोठामा राख्यो। कोठामा ल्याएर राखेपछि आमा अब मलाई पकाइदिनु पर्छ, म अफिस जान्छु भनेर भन्यो। अनि हुन्छ भन्यो, 2 दिनसम्म राम्रो, 3 दिनदेखि कहाँ जानुपर्छ तिमी जानु, पाल्न पनि सक्दैन, खानिदिनु पनि सक्दिनँ भन्यो।
सिधै छोरीले तपाईँलाई त्यस्तो भन्यो?
छोरीले त्यसै भन्यो, त्यसै भन्यो। ल ठिक छ, मलाई राम्रो खालको आश्रम खोजिदिनु, मलाई राखिदिनु, पाल्न सक्दैन भने यसै भने। अनि 4 दिनका दिन अन्त घरभित्र ल्याएर आश्रम यहाँ आएर आश्रम हेरेर 5 दिनका दिन ल्याएर राखिदिएको छोरीले।
भनेपछि छोरीले चाहिँ तपाईँलाई म अब पाल्न सक्दिनँ भनेर भनेपछि मात्र तपाईँ यसरी यो वृद्धाश्रममा आउनुभयो।
हजुर,
कति भयो हजुर यहाँ आउनुभएको यो हिमालयन वृद्धाश्रममा?
9 वर्ष हो।
9 वर्ष भयो।
अस्ति वैशाखमा 8 पुगेर 9 लाग्यो। हजुर,
हजुरको उमेर चाहिँ कति हो?
मेरो 64।
64 वर्ष लाग्नुभयो।
हजुर,
भनेपछि 9 वर्ष भइसक्यो तपाईँ यहाँ आउनुभएको।
मेरो आमा पनि छैन, कोही पनि छैन, मेरो मरिसक्यो। एकजना गाउँको माइजू छ, मलाई राखिदिनु भनेर अनि यहाँ आएर ल्याएर राखिदिएको मलाई।
तपाईँको अगाडि यसरी भन्नुभयो छोरीले? अनि तपाईँले केही भन्नु भएन छोरीलाई?
हो, म केही पनि भनिनँ। अनि मलाई नभन्नु, यसो फेरि पछि राख्दैन, म कहाँ पुग्छु के गर्छु, म पाल्न सक्दिनँ भनेको थियो। अनि मलाई ए ल ल भने पछि यहाँ आएपछि अन्त साँझ यहाँ म्याडमहरूलाई साँचो साँचो मैले बताएको हो, मेरो यस्तो यस्तो हो, यसरी राखेको, मलाई यसरी ढाँट्नु भनेको थियो, मैले ढाँट्ने, मलाई अनि यहाँ आएपछि चित्त बुझेन, मैले भन्ने हो भनेर भनेको हो।
ए, आफ्नै छोरीले। कस्तो लाग्यो जब यो हिमालयन वृद्धाश्रममा आएपछि तपाईँलाई?
मलाई अहिले आजसम्म अब राम्रै छ नानी। अब अध्यक्ष नानी त हिजो न अस्ति दिन बाहिर जानुभयो होइन, उहाँले पनि राम्रो गर्नुहुन्छ। यहाँ नानीहरू पनि एकदम राम्रो हुन्छ, खानापिना राम्रो छ। अब दसैँ आउँछ, चाडबाड आउँछ, दादाहरूले कपडाहरू ल्याइदिनुहुन्छ बाहरूलाई, हामीलाई एकदम राम्रो तिजमा एकदम रमाइलो गरेर मान्यौँ। दसैँमा टिका लाउन कहाँ जानु, बुबा मुमा हुनुहुन्न। अनि यहाँ नजिकैको नानीहरू आउनुहुन्छ, क्याम्पसको नानीहरू, कलेजको नानीहरू आउनुहुन्छ, अन्त हामीले टिका लगाइदिने हो।
तिज अस्ति भर्खर गयो है, तिजमा के गर्नुभयो यहाँ चाहिँ?
तिजमा अब रमाइलो भयो, बाहिर कलेजको नानीहरू आउनुभयो, नानीहरूले तिजको दिन चाहिँ अब दर खुवाउनु भयो, राम्रै भयो, एकदम खुसी लागेको छ। आफ्नो बा आमा भए नभए पनि यहाँ नानीहरूले दर पकाएर खुवाउनु भयो, एकदम मलाई खुसी छ नानी।
नाच्नु भयो कि भएन हजुर चाहिँ?
नाचेँ अलिअलि, नाच्ने अलिअलि, राम्रै नाचेँ भनौँ।
नाच्नु पनि हुन्छ भनेपछि राम्रै नाच्नुहुन्छ। पहिला पहिला चाहिँ यहाँ कसरी दसैँ मनाइन्थ्यो आमा? अब हजुर त 9 वर्षसम्म यहाँ बस्नु भएको छ होइन, सबै कुरा तपाईँलाई त थाहा छ, अलिकति भनिदिनुहोस् न कसरी मनाउनुहुन्थ्यो पहिला चाहिँ यहाँ?
पहिला अब यस्तै हो, अब बाआमा के अरे अब कसैको छोरा हुँदैन, छोरी हुँदैन, छोरा भए पनि छोरी भए पनि ल्याएर राखिदिएको छ अहिलेसम्म। छोरा बुहारी भान्जा भान्जीले ज्वाइँ ज्वाइँ ल्याएर राखिदिन्छन् होइन, पछि कोही पनि छैनन् भनेर भन्नुहुन्छ बाआमा। बाआमा बुझ्नेलाई चाहिँ कि पछि पछि यहाँ आएर भन्नुहुन्छ एक दिनमा मेरो छोरा पनि छ छोरी पनि छ, यो ठाउँमा छ भनेर भनिदिनुहुन्छ कि। फेरि पुलिसहरू ल्याउँदाखेरि नबुझी ल्याएर कहीँ कुन ल्याएर यहाँ राखिदिनुहुन्छ कि।
अब पुलिसहरूले थाहा हुन्छ न, एकपल्ट सोध्नुपर्छ, बा आमा त गइ छ कि छैन भनेर भन्दाखेरि सोद्धाखेरि बा आमाले सक्ने बोल्ने बा आमाले त बचाउनु सक्नुहुन्छ नि, त्यो नसोध्ने अनि एकचोटि खुइँ खुइँ ल्याएर राखिदिने, त्यसो गर्नुहुन्छ क्या पुलिसहरूले पनि। अन्त दसैँ राम्रै भयो, एकदम खुसी लागेको छ मलाई।
कसरी मनाउनु भएको थियो पहिला
पहिला त अब यहाँ कि यहाँ चाहिँ अब बाहिरको दाताहरू आउनुहुन्छ होइन, त्यहाँदेखि रमाइलो गर्नुहुन्छ, लुगाफाटाहरू ल्याइदिनुहुन्छ।
यहाँ? हजुर।
अनि कोही बेला बुढाबुढीमा बा आमा आउनुहुन्छ, टिका लगाइदिनुहुन्छ। अनि कोही बेलामा छोरी चेली आउनुहुन्छ, अनि बुहारीहरू पनि आउनुहुन्छ, हामीले लगाइदिने हो टिका, राम्रो हुन्छ, रमाइलो हुन्छ।
ए
अनि बाहिरको दादाहरू आउनु भएर अन्त यहाँ के छैन, कस्तो के छ, के चाहिन्छ भन्नुहुन्छ, आउनुहुन्छ। अन्त अब नानीहरूले बताउनुहुन्छ, सबै ल्याइदिनुहुन्छ, दाल चामल नुन तेल मसलाहरू हरेक चिज ल्याइदिनुहुन्छ।
अहिले चाहिँ यहाँ के को जरुरत चाहिँ एकदमै छ जस्तो लाग्छ आमा हजुरलाई?
अनि यहाँ के हो जरुरत, हाम्रो ठुलो कुरो पानी छैन नानी, पहिला थियो पानी छैन, पहिला थियो। यहाँ अस्ति त्यो पोहोर भैँचालोले ट्याङ्की नै बाङबुङ भत्काइदियो। अन्त अब ट्याङ्कीमा पानी किनेर हाल्नुपर्छ होइन, अनि 3 दिनमा पनि पुग्दैन।
पानीले।
समय ठुलो समस्या त्यही छ। अनि खानेपानीको धारा छैन, आउँदैन, कति बनाइदिनु भनेर दातालाई भन्यो भने भन्यौँ हामीले, कसैले आजसम्म कानमा तेल हालेको छैन, कानमा तेल हालेर बसेको छ, कसैले तातो लागेको छैन। अन्त अहिले जारको पानी किनेर खाएको छ नानी,
ए जारको पानी पनि
जारकै पानी पनि किनेर खाएको छ, खाना पकाउने नुहाउने लुगा धुने पानी पनि मैले किनेरै काम चलाएको छ। यतै एकदम गाह्रो छ नानी।
एकदमै गाह्रो छ अहिले यहाँ।
नानीहरूले अब बाहिर देख्नु त तिमीहरूलाई त सजिलो छ, हामीलाई पनि भन्छ कि तिमीहरूलाई अब सजिलो छ नि, अब बाहिर दाताहरू ल्याएर दिनुहुन्छ, उनीहरूले कमाएर दिनु पर्दैन, तिमीहरूले पकाएर खानु पर्दैन, कमाएर खानु पर्दैन भन्ने बाहिर भन्नेलाई त एकदम सजिलो छ, यहाँ गर्नलाई एकदम गाह्रो छ नानी।
कति तपाईँले बुझ्नु हुँदो रहेछ है आमा कुराहरू, पीडाहरू अब हुन्छ नि।
हजुर
त्यसरी तपाईँ जब वृद्धाश्रममा आउनुभएको, तपाईँले त यो कुराहरूलाई मतलब गर्नु पर्दैन थियो नि त, तर पनि तपाईँले यहाँ कति कुराहरू समस्या भइरहेको छ त्यो कुराहरू सबै बुझ्नु हुँदो रहेछ।
हजुर हजुर, बुझ्नु पऱ्यो नि। अब कोही नबुझ्ने हुन्छन् होइन, कोही लट्ठागाँडा हुन्छन्, कोही कान नसुन्ने हुन्छन्, बोल्नु सक्नुहुन्न। बोल्नु सक्नु त यति कुरा त बोल्नु पऱ्यो, भन्नु पऱ्यो नि, यस्तो यस्तो सम्म आफ्नो आँखाले देखेपछि त होइन।
यता हेरेर भन्नु ल आमा बोल्दाखेरि।
हस्।
अनि आमा अब यसपालि दसैँमा चाहिँ के छ तपाईँको, के लुगा लाउन मन लाग्छ नयाँ? यहाँ तपाईँले भन्नुभएको छ कि छैन मलाई चाहिँ अब यो मासु खान मन छ, यस्तो खान मन छ यहाँ भन्नुभएको छ कि छैन?
खास म चाहिँ मासु खाँदिनँ होइन, केही मासु पनि खाँदिनँ। यहाँ चार पाँचजना हुनुहुन्छ मासु नखाने।
तपाईँ भेज हुनुहुन्छ?
अनि मासु नखाने, मासु खाँदैन। अब के अरे तरकारी, दाल भात यसो हुन्छ। मासु नखानेलाई पनिर, दही, दुध, मही त्यसै खाइन्छ।
दही मोही पनिर।
दुध, पनिर, सागहरू त्यसै आलुको तरकारी खाइन्छ। मासु खानेलाई अब कहिले कुखुराको मासु, कहिले खसीको मासु, कहिले कुखुराको मात्रै, कहिले खसीको मात्रै। बाहिर दादाहरूले भने तुरुन्तै ल्याइदिनु, अहिले भने अहिले ल्याइदिनुहुन्छ, त्यो खुवाउनुहुन्छ।
हो। अनि आमा अब यसपालि दसैँमा कस्तो लुगा लाउनु मन छ हजुरलाई भन्नुभएको छ?
लुगा लाउनु त अब खुब रहर छ नि, राम्रो राम्रो लुगा लाएर बस्ने रहर छ, साथीहरूसँग भेला भएर बस्ने रमाइलो छ, एकदम रमाइलो लागेको छ।
यहाँ हजुरको साथी छ कि छैन?
साथीहरू छैन अहिले, कोही छैन, बनाएको छैन साथी।
छैन? किन नि? 9 वर्ष बसिसक्नु भयो यहाँ, अनि साथी
ए हुनुहुन्छ हुनुहुन्छ, एकजना बा हुनुहुन्छ, उहाँ पनि अब 9 वर्ष भइसक्यो आएर बसेको, 1 वर्ष अगाडि पछाडि हो।
बुवा हुनुहुन्छ? सँगसँगै आउनुभयो क्या? ए
हुनुहुन्छ,
साह्रै याद आउँछ बुवाको।
यी हुनुहुन्छ। अब याद त आइहाल्छ नि नहुँदाखेरि।
अनि बुवासँग के के कुरा गर्नुहुन्छ त आमा?
दुध ल्याउनुहुन्छ, चिया बनाइदेऊ न भनेर भन्नुहुन्छ, चिया बनाइदियो, त्यति नै हो।
तपाईँलाई नै बनाउन लाउनुहुन्छ?
मै बनाइदिन्छु चिया, अरूले बनाएको चिया मिठो हुँदैन भनेर भन्नुहुन्छ, अनि तिमी पकाउनु, तिमीले बनाएको चिया खुब मिठो हुन्छ भन्नुहुन्छ, त्यहाँदेखि म बनाइदिन्छु चिया।
ए भनेपछि तपाईँ मात्र मिठो बनाउनु हुँदो रहेछ चिया।
हजुर, मिठो त के अब अरूले पकाएको त्यही हात त त्यही चिनी हो, त्यही चियापत्ती हो, त्यही ग्यास हो।
अहिले कहाँ हुनुहुन्छ नि बुवा?
अलिकति बाझो रङ कडा खानुहुन्छ अरूले। अब जुन त्यो बच्चाको मम्मी हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ रङ कम्ती हाल्नुहुन्छ, मलाई चाहिँ रङ कडा हालेर बनाइदेऊ है भनेर भन्नुहुन्छ बाले।
अनि अलि रङ बेसी हालेर लगाएपछि दङ्ग पर्नुहुन्छ। उहाँको पनि एकजना छोरी छ, छोरा छैन। छोरी यहाँ पर हुनुहुन्छ, होटल गरेर बस्नु भएको। मेरो पनि एउटा छोरी
त्यही त, छोरीको याद आउँदैन हजुरलाई?
आएर के गर्नु, आज 2 वर्ष भयो नआएको। परारको साल असारमा आएको थियो, 7 महिनाको नाति लिएर, पोहोर असारमा हो क्या, 7 महिनाको नाति लिएर आएको थियो।
हजुर। अनि
अन्त नआएको 6-7 वर्ष आउनु त्यो एकपल्ट आऊ, तिम्रो मुख हेरौँ, नातिको मुख हेरौँ भनेर बल्ल बल्ल आएको थियो लिएर। अन्त पहिले नेपाल टावरमा बस्थ्यो कोठा लिएर।
कति भयो छोरीसँग नभेटेको?
1 वर्ष भयो चाहिँ असारमा 1 वर्ष भयो नभेटेको। अनि नाति लिएर आएछ, दुईपल्ट आयो होइन। अन्त नेपाल टावरमा बस्थ्यो, उसको दिदी दाइ दिदी बनाएको थियो, उहाँ बस्थ्यो। र अन्त पछि अन्त त्यो दिन हुने दिन टर्दैन नि। अन्त त्यहाँदेखि आमा चाहिँ नुहाइ धुवाइ गरेर त्यो दिन होइन, नाति यस्तो राम्रो, टाटा टुटु सबै दुई आएको दुईपल्ट हेर्नु एकदम खुसी लागेको थियो। नातिको मुख हेर्नु पायो भने खुसी लागेको थियो।
नातिको चाहिँ धेरै याद आउँछ
आउँछ नि नाति छैन, छ एउटा नाति यहाँ छ, स्कुलबाट आउने बेला भयो।
हो।
अनि उसको बदला यहाँबाट नाति छँदैछ नि, त्यही नातिसँग भुल्यो बस्यो।
अनि छोरीले यसो चाडपर्वमा आमालाई आएर भेट्ने, खर्च सर्च दिने त्यस्तो केही पनि गर्नु?
छैन नानी, अहिले छैन, एक पैसा पनि छैन। औषधि खान्छु यसो कोही बेला दाताहरूले टिका लगाएर चाहिँ 10 रुपियाँ 5 रुपियाँ दिनुहुन्छ, जम्मा गर्छु। अनि त्यही औषधि किनेर खान्छु, ग्यास्ट्रिकको औषधि छ।
ग्यास्ट्रिक पनि छ हजुर।
हजुर।
अनि आमाले अघि भन्दै हुनुहुन्थ्यो कस्तो खालको लुगा चाहिँ लाउन मन छ भनेर भन्दै हुनुहुन्थ्यो, कस्तो खालको लाउन मन छ अरे आमा हजुरलाई दसैँमा?
दसैँमा म कालो र सेतो बाहेक रातो निलो जस्तो नै हुन्छ।
कालो बाइक।
हजुर, कालो र सेतो बाहेक रातो निलो जस्तो भए नि हुन्छ। एकदम राम्रो राम्रो चाहन्छु।
यहाँ दिदीहरूलाई भन्नुहुन्छ कि हुन्न तपाईँले?
भन्छु नि म, किन नभन्नु र।
भन्नुहुन्छ। कस्तो लाग्छ यहाँको दिदीहरू?
मलाई एकदम खुसी लाग्छ नानी। अब ए नानीहरूको सहाराले त बाँचेको छ त होइन। अब जाउँ कहाँ जाने, जानु ठाउँ छैन, नआउनु यहाँ आइहाल्यो बसिहाल्यो होइन, कहाँ जानु र। अनि नानीलाई छोरी बनाएँ बस्यो।
दिदीहरू छोडेर जानुभयो भने?
कहाँ जानु नि, जानु न,
जानुभयो भने नि, उहाँहरू छोडेर जानुभयो भने त तपाईँको सहारा नै हुँदैन।
कहाँ जाने, हामीलाई छोडेर जानु भने हामीसँगै पछि पछि जाने हो नि। हामी एक्लै बसिन्छ र।
अनि सरकारले भत्काइदिने भन्दाखेरि पनि कुरा भएको थियो नि त, हजुर थाहा थियो यो कुरा?
थाहा थियो, थाहा थियो।
अनि त्यतिखेर चाहिँ अनि भत्कायो भने त अनि तपाईँहरू त बेसहारा झन् हुन्छ, दिदीहरू त घर जानुहुन्छ, अनि
अन्त ठुलो नानी हुनुहुन्थ्यो, ठुलो नानीले त के अरे बेसार हुन दिनु भएन नि त। कति कति हिँड्नुभयो दिनरात, पानी पनि खानु नखाइकन, एक के अरे एक गाँस भात नखाइकन ठुलो नानी बेसरी घुम्नु भयो नि त। नानीहरू ठुलो नानी हिँड्नु भयो नि त। नानी त्यहाँदेखि बस्यो। अन्त लु बा पहिला निकाल्ने भनेपछि अन्त नबुझ्ने त केही छैन, बुझ्नेलाई त टेन्सन हुन्छ नि, हामी कहाँ गएर बस्ने होला, के खाएर बस्ने होला, कोसँग बस्ने होला भन्ने भयो नि त मलाई त।
डर लाग्दैन? त्यो पिरल छ मनमा।
पिरोल्छ नि, अझै पनि पिरोलिरहेको छ, अझै सँग्रेको छैन राम्रो, अझै टेन्सन भइरहेछ। अझै मान्छेको पेटमा के छ के छ होइन, के अरे बाहिर शत्रु त कति छन् कति छन् नि, मित्र कोही हुने शत्रु त कति छन् कति छन् नि,
त्यही त। अब दसैँमा चाहिँ हुन्छ नि, अब धेरै सहयोग आएन भने त दिदीहरूलाई पनि यो संस्था चलाउन गाह्रो हुन्छ।
गाह्रो हुन्छ हो। खाने केही छ कि छैन, लाउने केही छ कि छैन, हामी सहयोग गर्नु भनेर आउनुहुन्छ। अन्त कपडा ल्याउने चाहिँ कपडा दिनुहुन्छ, दाल चामल हरेक चिज हुन्छ ल्याइदिनुहुन्छ।
अहिले झन् यहाँ दसैँमा त ग्यास छैन, चामल छैन।
दाता ग्यास छैन, चामल छैन, तेल छैन, हरेक नुनदेखि मसलासम्म हरेक चिज ल्याइदिनु उहाँले। अब अहिले भन्यो अहिले तुरन्त ल्याइन नि त, दाताहरूले गर्दाखेरि आउनु पऱ्यो, अझै अझै आउनु पऱ्यो। पुरानो त पुरानो भयो, अझै नयाँ दाताहरू पनि आउनु पऱ्यो, यहाँ सहयोग हामीलाई सहयोग गर्नु पऱ्यो होइन। त्यही भयो।
त्यही 43जना बा आमाहरू हुनुहुन्छ। नयाँ नयाँ अहिले म बोल्दैछु, सबैले देख्नु होला होइन, देख्नु होला, सुन्नु होला। नयाँ दाताहरू अझै थपिनु पऱ्यो, आउनु पऱ्यो। यही मेरो शुभकामना छ। नमस्कार।
छोरीलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो छोरीलाई?
छोरीलाई चाहिँ अब टिभीमा देख्यो भने यहाँ आऊ, एकपल्ट मेरो मुख हेर्न आऊ, होइन म आउँदिनँ भने पनि ठिकै छ, तिम्रो के अरे तिमी राम्रो भएर बस, तिम्रो भविष्य राम्रो होस्, त्यही हो, त्यही भन्न चाहन्छु म।
यो यसपालि दसैँमा छोरीलाई टिका लगाइदिनु मन छैन हजुरलाई?
आयो भने लाउँछु, आएन भने त म कहाँ जानु, कुनामा खोज्दै म जानु सक्दिनँ। आयो आमा, मेरो आमा छ, म आमाको हातको टिका लाउन जान्छु भने चाह्यो भने उसले ठिकै छ, आयो भने लगाइदिन्छु, आएन भने म कहाँ जानु, कुनामा खोज्दै, त्यो हो नि नानी। अहिलेसम्म आएको छैन। अन्त अहिले जति म 9 वर्ष भयो नि, मेरो हातको टिका लाउन आएको छैन, आजसम्म आएको छैन,
अहिलेसम्म आउनु भएको कुनै पनि चाडपर्वमा उहाँ चाहिँ आउनुहुन्न तपाईँलाई भेट्न?
आएको छैन,
आमाको मुख हेर्ने दिनमा
आएको छैन। जति म बसेको 9 वर्ष भयो, 9 वर्ष भयो, आएको छैन। त्यो कुनै आउनु, कुनै दिन आउँदैन।
अरूहरूको छोरीहरू देख्दा फेरि कति मन रुन्छ नि होइन? अब
जति रुइहाल्छ नि भित्र मन त कस्तो रुन्छ, बाहिर अब किन रुनु, अब मेरोमा त यस्तो होइन, सानो बा आमाको यस्तै रहेछ भने चित्त बुझाइ बस्यो यही नानी मेरो।
आमा, अन्तिममा हजुरलाई हेरेर बसिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
मेरो चाहिँ किन दर्शकहरूलाई यस्तो छ, बा आमाहरू धेरै हुनुहुन्छ, कोही आँखा देख्ने नदेख्ने हुनुहुन्छ, कोही हिँड्न नसक्ने हुनुहुन्छ, कोही बोल्न नसक्ने हुन्छ। आएर दाताहरूले हेरिदिनु पऱ्यो, गर्नु सहयोग गरिदिनु पऱ्यो, त्यही भन्न चाहन्छु। नयाँ नयाँ दाताहरू आउनु पऱ्यो, सहयोग गर्नुहोस्। एकदम यहाँ गाह्रो छ। ठुलो कुरो अब ग्यास पनि हुँदैन भनेको बेला, कोही बेला दाउरा पकाएर खानुपर्छ होइन, पानी पनि हुँदैन, कोही बेला घर घर पानी बाल्टी लिएर जार लिएर जानुपर्छ, पानीको समस्या छ, पानी हालिदिनु पऱ्यो ट्याङ्कीमा, त्यही भन्न चाहन्छु दाताहरूलाई चाहिँ।
दाउरामा पनि खाना बनाउनु भएको छ?
बनाएको पहिला भुइँचालो जाँदाखेरि अब ग्यास नपाएर दाउरा खोजेर ल्याएर दाउरा पकाएर खुवाएको नानीहरूले।
पक्कै पनि आमाको कुरा सुनेपछि हर कसैको आँखा चाहिँ रसाउँछ, किनभने आमाले हुन्छ नि अब जे भयो भने यसो वृद्ध आश्रम यसो संस्थामा ल्याएर राखेको छ, कसैले पनि यो कुराहरू बुझ्दैन, तर आमाले चाहिँ यति धेरै बुझ्नुहुँदो रहेछ। उहाँले चाहिँ यसलाई आफ्नो घर सरह नै मानेर बसिरहनु भएको छ। पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्नु भएको छ भने चाहिँ हिमालयन वृद्ध आश्रममा चाहिँ धेरै नै खाँचो छ तपाईँहरूको माया सपोर्टको, किनभने तपाईँहरूलाई म सहयोगी गर्नु भनेर चाहिँ फोर्स चाहिँ गर्न चाहदिनँ, किनभने तपाईँहरूको एक एकले नै समुद्र बन्छ नि, थोपा थोपाले समुद्र भने जस्तो तपाईँहरूले एकजनालाई भन्नुभयो भने त अर्कोले अर्कोलाई भन्छ, यसरी नै समूह बन्दै जान्छ। र यो हिमालयन आश्रमलाई चाहिँ धेरै नै हुन्छ नि सहयोगको एकदमै खाँचो छ, त्यही भएर सहयोग गरिदिनु, किनभने चाडपर्व पनि धेरै नै नजिकै आउँदैछ, उहाँहरूको पनि इच्छा हुन्छ, यहाँ जति पनि बुवा आमाहरू बसिरहनु भएको छ उहाँहरूको इच्छा हुन्छ कि दसैँमा चाहिँ अलिकति मिठो खान पाऊँ अरू दिनको भन्दा, र नयाँ लुगा लाउन पाऊँ भन्ने धेरैजनाको आशा हुन्छ, इभन हाम्रै आशा हुन्छ, किनभने सानो बच्चा जस्तै हो आमाहरू पनि, उहाँहरूको इच्छा पुरा गर्न पाउनु नै हाम्रो सौभाग्य हो। त्यही भएर चाहिँ हिमालयन वृद्ध आश्रमलाई चाहिँ एकदमै सहयोग गरिदिनु होला भन्न चाहन्छु।